ल हेर्नुहोस्, उहाँले चाहिँ पुरा धनुषहरू तिर सिर बोक्नु भएको छ, ज्याकेट लाउनु भएको छ, मजाले हेलमेट सेलमेट लाएर मजाले बस्नुभएको छ। उहाँ चाहिँ अब यो कस्तो खालको मान्छे भने यो चाहिँ हाम्रो विशेष अफिस हो घरको। आज श्रावण 1 गते साउने सङ्क्रान्ति भन्छ। सबैजनालाई शुभकामना। सबैजना दाजुभाइ दिदीबहिनी देश तथा विदेशमा छरिएर रहनुभएका सबैजना सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवा सबैजनालाई साउने सङ्क्रान्तिको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। Oh my god, oh my god, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, उहाँ चाहिँ हाम्रो घरको एकदमै ठुलो मान्छे हो। Hello, welcome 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 welcome, स्वागत छ सबैजनालाई मेरो अनिस दाहाल अफिसियल युट्युब च्यानलमा। आज पनि एउटा छोटो मिठो 8-10 मिनटको भिडियो लिएर आएको छु। सबैजनाले हेरिदिनु होला, माया गरिदिनुहुन्छ आशा छ होइन। सबैजनाले हेरिदिनु होला, सबैजनाले माया गरिदिनु होला। अहिले चाहिँ म बारीमा छु, एकदम मजाले होइन। यो चाहिँ हाम्रो बारी हो, मकै बारी। अहिले गाउँघरतिर यस्तै छ। अनि गाइस तपाईँहरूको के छ सुनाउनुहोस् होइन, कमेन्ट गर्नुहोला। सबैजनाले भिडियो हेरिदिनु होला, माया गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। अनि उहाँ चाहिँ एकजना हाम्रो मान्छे हो, उहाँ चाहिँ यहीँ बस्नुहुन्छ जहिले होइन। उहाँको म प्रत्यक्ष अनुहार देखाउन गइरहेको छु तपाईँहरूलाई, एकछिन पर्खनुहोस् है त, अगाडिबाट देखाइदिन्छु। उहाँ चाहिँ एकदम खतरनाक, विगत 2-3 वर्षदेखि यही बारीमा बसिरहनुहुन्छ। ज्याकेट पनि लाउनु भएको छ। त्यस पछाडि यस्तो हुनुहुन्छ। अझै यहाँभन्दा नि अलिक तलबाट देखाउँछु म। ल हेर्नुहोस्, उहाँले चाहिँ पुरा धनुषहरू तिर सिर बोक्नु भएको छ, ज्याकेट लाउनु भएको छ, मजाले हेलमेट सेलमेट लाएर मजाले बस्नुभएको छ। उहाँ चाहिँ अब यो कस्तो खालको मान्छे भने अलिकति यो मकै बारी छ, बाँदरहरू आउने यताउता लाई चाहिँ रक्षा गर्ने गार्ड भनौँ उहाँलाई, यस्तो खालको मान्छे। उहाँलाई फेरि कस्तो हुन्छ भने उहाँलाई यस्तो भातसात खाने, खानासाना खाने, उहाँलाई त्यस्तो भोक लाग्ने ओर्ने त्यस्तो केही पनि हुन्न। उहाँ चाहिँ एकदम केही नखाइकन बाँच्न सक्ने मान्छे हो। देख्न सक्नुहुन्छ तपाईँहरूले। यस्तो छ। तपाईँहरूकोतिर कसकोमा छ यस्तो छैन भने यस्तो बनाउनु होला, एकदम आनन्द हुन्छ। बाँदर रुङ्ने गोठालो हो उहाँ चाहिँ। उहाँको चाहिँ अब तलब चाहिँ त्यस्तै हो, मिलाएर दिन्छौँ हामीले। विगत 2 वर्षदेखि हाम्रै साथमा काम गरिरहनु भएको छ। त्यस्तै छ गाइस, यस्तै छ, यस्तै छ, यस्तै छ। म चाहिँ बारीमा थिएँ, अब म घर जानुपर्ने हुन्छ होइन। म घर जाँदैछु। मेरो घर चाहिँ अलिक माथि हो होइन, यो बारीदेखि अलिकति माथितिर, यहाँबाट देखिँदैन, यहाँबाट नदेखिने हुनाले साथी रहेछ दुःख सवार। गाइस म चाहिँ घर जाँदैछु होइन। यस्तो छ उकाली ओह्राली भन्ज्याङ चौतारी। सुनको सुसेलेको दुधको सिले हुन्छ। अनि यो गाइस यो के को रुख होला गेस गर्नु होला। अनि यो चाहिँ हाम्रो विशेष अफिस हो घरको। अनि त्यस पछाडि तपाईँहरूलाई अघि मैले देखाएको रुख चाहिँ रुद्राक्ष भन्ने सुन्नुभएको छैन है, त्यो रुद्राक्षको हो होइन। यता पनि छ, यता पनि छ, यता पनि छ। अनि यहाँ काँक्रो फलेछ, त्यसका बाजेको यस्तो छ गाइस। यो रामबडाको बोट होइन। म चाहिँ लगभग घर आइसकेको छु।
घरदेखि अलिक तलतिर छु। अनि यो चाहिँ अमिलो भन्छ नेबुवा, एकदम मजाले फलेछ। त्यसका बाजे तिम्रो मनमा लुकेको कुरा भने। फाइनल्ली यो चाहिँ मेरो बिल्डिङ हो, देख्न सक्नुहुन्छ तपाईँहरूले। यसको तला गनेर सकिँदैन। माया नै माया छ तिम्रो। Oh my God, oh my God, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, उहाँ चाहिँ हाम्रो घरको एकदमै ठुलो मान्छे हो। उहाँले जे भन्यो त्यही चल्छ हाम्रो घरमा, होइन? बोलिदिनुहोस्, तपाईँको भनाइहरू व्यक्त गर्नुहोस्, क्यामेरा अगाडि ठडिएको छ। तपाईँहरूको कसो घरमा छ गाइस यस्तो यस्तो मान्छे कसै घरमा छ? अनि म चाहिँ बारीबाट आएर घरमा बसेँ होइन। यस्तै छ गाइस, सबैजना हेरिदिनु होला, माया गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोहरू सेयर गरिदिनु होला। अब मेरो यो च्यानलमा चाहिँ यस्तै अब यसो छोटो मिठो कहिलेकाहीँ यस्तै भ्लगहरू, अनि त्यस पछाडि तपाईँहरूले धेरैले रुचाउनु भएको छ टिकटकतिर होइन, फेसबुकतिर पनि अलिअलि यस्तै कमेडी समाचारहरू। यो रमाइलो रमाइलो खालको च्यानल हो मेरो, रमाइलो रमाइलो खालको भिडियोहरू आउँछ भोलिका दिनहरूमा। तपाईँहरूले जति माया गर्दै जानुभयो उति नै रमाइलो खालको भिडियोहरू बनाउन हामीलाई जाँगर चल्छ। सो त्यो भएको कारणले सबैजनाले भिडियोलाई माया गरिदिनु होला, हेरिदिनु होला, लाइक कमेन्ट सेयर सबैले गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला होइन। सबैजनालाई विनम्र अनुरोध गर्दछु। अनि देख्न सक्नुहुन्छ तपाईँहरूले, यो पनि हाम्रो घरको मान्छे हो, एकजना खतरनाक हुनुहुन्छ, म पनि कडा हो। अनि यो उतापट्टिको हाम्रो आँगन हो, माथि चौतारो, यो आँगनदेखि अलिकति उता चौतारोदेखि मुनितिर चाहिँ रोड बाटो छ। यस्तै छ गाइस। टुङ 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 टुङ। मायाले पनि यसरी भित्रभित्रै पोल्दो रहेछ। यो चाहिँ फुलबारी हो गाइस, यतापट्टि यो किचन नजिकै फुलबारी छ हाम्रो, एकदम मजाले फुलेको छ ढकमक्कसँगले रातो रातो फुल। अनि जाँदा जाँदै आज श्रावण 1 गते साउने सङ्क्रान्ति भन्छ। सबैजनालाई शुभकामना, सबैजना दाजुभाइ दिदीबहिनी देश तथा विदेशमा छरिएर रहनुभएका सबैजना सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवा सबैजनालाई साउने सङ्क्रान्तिको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। यसै भिडियो मार्फत जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ सबैजनालाई शुभकामना छ। यो साउने सङ्क्रान्ति चाहिँ अब मान्छेले भन्छन् नि अलिकति साउने सङ्क्रान्ति आउँदाखेरि चाहिँ चाडपर्वहरू आइरहने हो, जस्तै अब साउने सङ्क्रान्ति पछाडि तिज, दसैँ, तिहार होइन, ठुल्ठुलो पर्वहरू, त्यस्ता पर्वहरू आइरहने भएकोले साउने सङ्क्रान्ति आएपछि चाडबाडहरू धेरै आउँछ भन्ने सुनेको होइन, त्यस्तो हुन्छ अरे। अनि माघे सङ्क्रान्तिदेखि उता चाहिँ फेरि चाडबाडहरू आउँदैन अरे क्या, एउटा चैते दसैँ आउँछ अरे त्यस्तो भन्ने सुनेको हो। कि कसो हो कमेन्ट गर्नु होला। अनि हाम्रोतिर एकदम मजाले आज चाहिँ अलिअलि घाम लागिरहेको छ होइन, बिहानभरि पानी परेको हो। सङ्खुवासभाको मौसम तपाईँहरूलाई देखाइदिन्छु, हेर्नुहोस् आकाश कहीँ निलो देखिँदैन, कालोको कालो छ, यस्तो छ। हाम्रो यहाँबाट देखिने मकालु हिमाललाई पनि कुहिरोले ढकमक्क छोपेको छ होइन। यहाँबाट देख्न सक्नुहुन्छ तपाईँहरूले खाँदबारी, खाँदबारी अलिअलि मैले जुम गरेर देखाइरहेको छु र पनि मजाले देखिँदैन। यो देखिएको डाँडामा अलिअलि घरहरू जस्तो देखिन्छ नि, अलिकति टाढै देखिन्छ हाम्रोबाट। यो चाहिँ खाँदबारी हो, हाम्रो सङ्खुवासभाको सदरमुकाम खाँदबारी पनि देखिन्छ। यहाँबाट तुमलिङ टार चाहिँ यता छेलिएको छ, विमानस्थल छ त्यहाँ। यस्तो छ गाइस होइन। यतापट्टि देखिएको भोजपुर होइन, यो चाहिँ मेरो घर हो। यतापट्टि भोजपुर नदी नालाहरू बढेर खप्नु छैन, यहाँबाट देख्न त देखिन्छ तर अब यहाँबाट अलिकति मजाले देखिँदैन, सो त्यो भएको कारणले। यता मकैबारी छ हाम्रो यता। Okay guys, thank you so much सबैजनालाई। सबैजनाले हेरिदिनु भएको छ, माया गरिदिनु भएको छ, सबैले यसरी नै माया गरिदिनु होला सधैँभरि। भोलिका दिनहरू पनि यस्तै खालको भिडियोहरू बनाउन मलाई एकदम जाँगर चल्ने खालको माया गरिदिनु होला है त। Thank you so much. अब अर्को भिडियोको साथमा भोलिका दिनमा म फेरि आउने बाचा गर्दै आजलाई बिदा हुन्छु। Thank you so much, love you all.